पैसा चाहिँ बेला त केटाहरूले एलिसालाई दिएको र। धुले पनि कन्यामै आउने होइन? ओए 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 बालकुमार, धुले कन्यामै आउने हो। बालकुमारसँग
होइन कि के कसरी त्यो के भन्ने
नमस्ते गरेर बरु एक रुपियाँ न
के छ?
छैन।
क्यान्टिनको नराख्नु होला, फेरि फेरि परेको दिन राख्दा भइहाल्छ।
एक प्लेट मोमो फ्री भयो ठिकै भयो। जाडो त उस्तै हो त। अब 2 महिना चाहिँ छैन
पिकनिकको टिम चाहिँ कहाँ छ?
यही छ एक टिम।
जाडो नछोडोस् पनि हो।
धेरै माथि छ
अहिले म गर्ने भन न, अहिले म गर्छु, बस्दै गर्नु अरे, यतैबाट गर्ने बेसी
सधैँ चिटिक्क फोटो खिच्दा भइहाल्थ्यो हो।
त्यही त।
के के आयो?
अब अलिक वर्षमा के आउने हो?
त्यो त कसैले हेर्दैन नि, त्यो फोटो त कसैले नहेर्नु भयो, त्यसको सकियो अब सब।
त्यो मिलाएर टक्क पारेर क्या
बिहान त 4 बजे हिँड्नुपर्छ होला।
भनेपछि कति विद्यार्थी भयो जम्मा?
विद्यार्थी 30-35 जना। 30-35 जना हुन्छ। बिहान 4 बजे हिँड्नुहुन्छ अनि बेलुका।
गाडी कहाँ कसको माग्नु?
गाडी सकुशल अहिले बेलुकै आउँछ गाडी।
सकुशलको हिजो ट्याक्सीलाई तल बजायो नि गोलाइ हिजो बसले त्यो गोलाइमा तल अरे चोक त्यो गोलाइमा त झनै उचित भएको छ।
जुन चाहिँ हुन्छ, अहिले मिक्स गरेर खिचौँ ल।
कुन चाहिँ ट्याक्सी?
सकुशल भन्ने एउटा ट्याक्सी।
कुन चाहिँ नम्बर?
खै हेऱ्यो।
सकुशल त निकै
लौ पैसा।
भनेपछि धरान पनि जाने हो?
धरान जाने, कोसी टप्पु।
गाडीसम्म चाहिँ कुरा
कोसी टापु।
गाडीले बैना लगिरहेछ अब दोकान।
होइन, धरान जाने, त्यहाँ जाने, यता जाने।
त्यो भएको छैन।
कोसी।
मान्छे अलिकति थपेर।
बरु कोसी मान्छे जाँदा चाहिँ भेडेटार पनि एउटा राम्रो ठाउँ हो।
थाहा पाउने चाहिँ धेरै।
कोसी टप्पु र बुढा
यसो पछाडि हिँडेको भए हुन्थ्यो नि।
दुईटा।
पछाडि आउनु पछाडि।
पछिलाई अहिले कुरा
बिचमा धेरै पैसा लिन्छ।
पैसा लिन्छ पछि
चेप्ट्याउँछ।
पाउने मान्छे।
कुरो गरेर गर्नुपर्छ है पछि।
गाडीलाई चाहिँ कोसी पिकनिक भनेको थियो होइन, पछि त्यस्तो सोचाइदियो।
अघि चालै नपाइकन लगाउनु पर्ने रहेछ। अनि चाहिँ केटाहरू आफ्नै ढङ्गले हिँड्थ्यो, अभिनय गर्छ नि आएर हिँड न भनेर तिमीहरू भोलि पर्सि हिरो न।
परिचय पाउन।
मेरो नाम तोयनाथ शर्मा, थर सापकोटा र मेरो घर फिक्कल गाविस वार्ड नम्बर 2 अन्तर्गत पर्छ।
सर, यो विद्यालयमा कहिलेदेखि कार्यरत हुनुहुन्छ?
म यो विद्यालयमा 2058 साल पौष 15 गतेदेखि कार्यरत छु।
भनेपछि 4 वर्ष।
पुरा भएर।
4 वर्ष अब यो पौष 16बाट 5 पुरा हुन्छ।
सर, योभन्दा अगाडि कतै कार्यरत हुनुहुन्थ्यो कि?
मैले 2028 सालदेखि काम सुरु गरेको हुँदा 28 सालदेखि 45 सालसम्म मोतीराम निमावि जिरमले सलकपुरमा काम गरेँ। त्यसपछि 45 सालदेखि 58 सालसम्म श्री जनक माध्यमिक विद्यालय श्री अन्तुमा काम गरेँ र त्यहाँ 10 वर्ष प्रधान अध्यापकको काम गरेँ र 2058 पौष 15 गतेदेखि यस विद्यालयमा कार्यरत छु।
सरलाई एउटा प्रश्न राखौँ है सर। यस विद्यालयका कक्षा 10 का केही उत्साही विद्यार्थीहरूको पहलमा शैक्षिक अवलोकन भ्रमण भनेर एउटा विद्यार्थीको समूह अवलोकन भ्रमणको लागि जाँदैछ। सरलाई यो भ्रमण कस्तो लाग्छ, किन आवश्यक छ जस्तो लाग्छ? कृपया केही जानकारी गराइदिनुहुन्थ्यो कि?
यो विद्यालयले पटक पटक पनि यस्ता कार्यक्रमहरू गर्ने गरेकै हो र यस वर्ष पनि कक्षा 10 का विद्यार्थीहरूले एउटा शैक्षिक भ्रमणको रूपमा बाहिर जाने जुन भ्रमण गर्ने उद्देश्य राखेर आयोजना गरेका छन्, त्यो ज्यादै राम्रो कुरा हो र यसमा विद्यालयको तर्फबाट पनि विद्यालयले केही सहयोग गर्नेछ।
सहयोग गरेको छ।
साथै यो विद्यार्थीहरूको जुन भ्रमणसँग सम्बन्धित कार्यक्रम बनाएको छ, यो पिकनिकभन्दा उपयुक्त भएकोले म यसलाई एकदम हृदयदेखि नै स्वागत गर्छु र निश्चित ठाउँमा यी सामाजिक विषयको एउटा विषयसँग सम्बन्धित भ्रमण पनि हुन जान्छ। भौगोलिक भ्रमणको रूपमा पनि हामी लिन सक्छौँ र कुनै कुरालाई पढेर भन्दा देखेर अवलोकन गरेर बुझिएको कुरा चाहिँ दिमागमा धेरै बेर बस्ने, दीर्घकालीन हुने हुनाले यसको महत्त्व अझ बढी छ। साथै हामी अलिकति दुर्गम ठाउँमा अथवा कुनै अलिक छेउमा बसेका मान्छेले विभिन्न ठाउँको अध्ययन गर्नु, अवलोकन गर्नु त्यसै पनि त्यो राम्रो कुरा हो र विद्यार्थीको लागि अवलोकन भ्रमण ज्यादै महत्त्वपूर्ण छ र यो राम्रो काम विद्यार्थीहरूले गर्ने कोसिस गरेका छन्।
यसमा विद्यालयको तर्फबाट पनि केही सहयोग गरिएको छ? त्यस्तो शिक्षकहरू पनि कोही जाँदै हुनुहुन्छ कि के छ सर अहिले जानकारी पाउनु?
विद्यालयको तर्फबाट सामान्य आर्थिक सहयोग माग गरिएको छ, त्यसलाई सामान्य रूपमा नै विद्यालयले हेर्न सक्छ र सरहरू पनि त्यसमा कमसेकम अभिभावकको एउटा सान्त्वनाको लागि आफ्ना छोराछोरीहरूलाई विद्यार्थी विद्यार्थी पठाउन त्यति उपयुक्त हुँदैन, उहाँहरूको सुझावलाई पनि हामीले लिनुपर्ने हुँदा यहाँ शिक्षक श्री दिननाथ शर्मा र श्री लोक बहादुर राई सरलाई विद्यालयको तर्फबाट पठाइनेछ।
यो भ्रमण टोलीलाई सरले आफ्नो व्यक्तिगत तर्फबाट अथवा यो संस्थाको तर्फबाट केही शुभकामना दिन चाहनुहुन्छ है सर?
संस्थाको तर्फबाट त संस्थाको कार्यक्रम हो, पक्कै पनि हामी शुभकामना दिन्छौँ नै र विद्यार्थीहरूको सफलताको लागि पनि शुभकामना दिइन्छ र के अपेक्षा पनि गरिन्छ भने विद्यार्थीहरूले बढीभन्दा बढी जानकारी लिएर आउने प्रयास गर्नेछन्। यसलाई एउटा मनोरञ्जनको मात्रै विषय नबनाएर शैक्षिक विषय बनाउनेछन् भन्ने आशा लिएको छु र यो शैक्षिक भ्रमणको लागि मेरो शुभकामना।
हस् सर, धन्यवाद। अब यहाँ अलिकति काम बाँकी छ।
रोशन र दुर्गेले पैसा ल्याउँछ होला कि राख्नु
के भएर के
बताएको
10 मिनटपछि
कस्तो आउँछ? नटिकन राम्रो भएछ।
अहिले नै धेरै राम्रो भएको छैन
प्रवीण गयो भने अलिक कन्सेसन गरिदिन्छौ, सानो भाइ छ।
मिलाइदिनु न, पठाइदिनु पर्ने
विक्रम सम्वत 2014 सालमा यस क्षेत्रका अभिभावकहरू, स्थानीय बुद्धिजीवी, समाजसेवीहरूको सक्रिय सहभागितामा सुरुमा कृष्णाश्रम प्राथमिक विद्यालय, त्यसपछि कृष्णाश्रम निम्न माध्यमिक विद्यालय, कृष्णाश्रम माध्यमिक विद्यालय हुँदै 2057 सालदेखि श्री कृष्णाश्रम उच्च माविका रूपमा यो विद्यालय सञ्चालित छ। हाल यस विद्यालयमा कक्षा 1 देखि कक्षा 12 सम्म अध्यापन गराइन्छ। करिब 1200 विद्यार्थीहरू यस विद्यालयमा अहिले अध्ययन गरिरहेका छन्। नेपालको पूर्वी पहाडी जिल्ला इलामको अत्यन्तै मनोरम स्थान कन्याम गाविसको कन्याम चिया बगानको लगभग बीच भागमा अवस्थित यो श्री कृष्णाश्रम उच्च माध्यमिक विद्यालय समुद्री सतहबाट 1700 मिटर उचाइमा रहेको छ। मेची राजमार्गको कन्याम भन्ज्याङबाट करिब 200 मिटर दूरीमा रहेको यो विद्यालय विविध जटिल परिस्थितिका बावजुद शैक्षिक गुणस्तर कायम राख्न सफल रहेको देखिन्छ। तारगाउँ, रम्याङ जस्ता पैदल 2-2.5 घण्टाको दूरीमा रहेका गाउँहरूबाट विद्यार्थीहरू अध्ययनको लागि आइरहेका छन्। दैनिक 5 घण्टासम्मको हिँडाइका बावजुद घरायसी काममा सहयोग गर्नुपर्ने बाध्यता रहेका विद्यार्थीहरूबाट अपेक्षाकृत उपलब्धि भने हासिल हुन सकिरहेको छैन। वर्षा सिजनमा अत्यधिक हावा चल्ने तथा कुहिरो लागिरहने र हिउँद सिजनमा विद्यालय हातासँगै रहेको वनभोज स्थल व्यस्त रहने भएकोले पठन पाठनमा अवरोध पुग्ने गरेका छ। विद्यालय कम्पाउन्ड घेर्न नसक्नु तथा खानेपानीको व्यवस्था नहुनु यस विद्यालयको अभिशाप मानिन्छ। भौतिक व्यवस्थापन तथा शिक्षक सङ्ख्याको कमीका कारण करिब 150 जना विद्यार्थीसम्म एउटै कक्षामा बसेर अध्ययन गर्न विवश छन्। विविध परिस्थितिका बावजुद पनि यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू अत्यन्तै मेहनती, लगनशील, अनुशासित साथै कर्तव्यपरायण पनि छन्। कक्षा 9 र 10 मा अध्ययनरत केही जागरुक उत्साही विद्यार्थीहरूको आफ्नै प्रयास तथा लगानीमा आज मिति 2063 साल मङ्सिर 9 गते अवलोकन भ्रमणको आयोजना गरिएको छ। यो भ्रमण इलाम, झापा, मोरङ र सुनसरीका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूमा केन्द्रित हुनेछ। पाठ्यन्तर क्रियाकलाप अन्तर्गत आयोजना गरिएको यस प्रकारको शैक्षिक अवलोकन भ्रमणले शिक्षण सिकाइ क्रियाकलापमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। धन्यवाद। बसेर खाऊ न, सजिलो गरी बस्छ न। पुलाउ बनाउनु विद्यार्थीहरू सहभागी छन्।
यहाँ 1 देखि 5 सम्म छ लेभलको।
भनेको प्राइमरी यस्तो वर्षै पछि यस्तो कार्यक्रम गरिन्छ?
हजुर, यो लगातार 6 वर्ष।
यो त राम्रो हो। यस्तो
क्रियाकलाप अन्तर्गत अतिरिक्त कार्यक्रम सहभागिता गराउन सकियो भने
अत्तर बने मिसले लागिरहेको छ। इसारा गर्नु ल बोल्ने बेलामा।
अवलोकन भ्रमणको लागि कन्यामबाट सुरु भएको हाम्रो यात्रा अहिले पूर्वाञ्चलकै अत्यधिक व्यस्त सहर मानिने इटहरी चोकमा आइपुग्न लागेको छ। हामी अगाडि देखिरहेका छौँ इटहरी सहर। यहाँ व्यापारिक दृष्टिकोणले।
विद्यार्थीहरूको भ्रमण टोलीबाट अहिले हामी अवलोकनको लागि अघि बढिरहेका छौँ। अहिले हामी इटहरीको मेन चोकमा आइपुगेका छौँ। हामी देखिरहेका छौँ यहाँ धेरै हरियाली हरियाली चोक भनेर चिनिने गरेको छ। सेन्टर पोइन्ट, हामी अहिले सेन्टर पोइन्ट छोडेर अघि बढिरहेको छौँ।
बरु तल गरिदेऊ न ल, बालकुमार पनि तल।
बोल्ने कुरा बोल्नु लागि।
ए गीत सित गाउनु छ भने गाऊ, मादल सादल बजाऊ खै, ए मादलहरू।
अहिले हामी देखिरहेका छौँ झुम्का बजार। यो इटहरीदेखि करिब 3 किलोमिटर पर पर्ने बजार झुम्का बजार।
ओ धर न क्यामेरा रिस ओ छिटो आऊ, छिटो आइदिनु।
ओ धर न क्यामेराको ब्याट्री सकिन आँटिसक्यो।
ओ छिटो छिटो गर सबै।
टिभीमा निस्किन्छ यार, यसो हुन्छ नि।
ओ महेन्द्र छिटो गर भन् न, भित्र गयो केटा लानु ल छिटो आइज अरे।
अहिले हामी इनरुवामा आइपुगेका छौँ। यहाँ हाम्रो अब बिहानको ब्रेकफास्ट हुनेछ।
ओ छिटो आऊ अरे केटा हौ। ओ राजन, ओ राजन।
हाम्रो शैक्षिक अवलोकन भ्रमणको सिलसिलामा आएको टोली अहिले यिनीहरू आइपुगेको छ। हामी केही भोकाए जस्ता भएका छौँ, त्यसैले हामी चिया नास्ताको लागि इनरुवा स्थित एउटा होटलतर्फ अघि बढिरहेका छौँ। यहाँबाट हामी सुनसरीको यात्रा सिद्ध्याएर अगाडि बढ्नेछौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू चिया नास्ताको लागि झर्ने क्रम जारी छ।
अब कोशी टप्पुतिर लाग्छौँ होइन सर?
कोशी टप्पुतर्फ यसपछि यहाँ हामी केही समय मात्रै दिन्छौँ, करिब 15 मिनटपछि हामी कोशी टप्पुतिर अघि बढ्नेछौँ।
हजुर। सिद्धियो।
मेरो त ओपन आइहाल्छ।
मेरो
वेट हुँदैन कि त्यो बडीमा मात्रै वेट भएन, यस्तो ढिलो खान्छ।
ठिकै छ, त्यही भनेको कस्तो कुरा
कोसिस टप्पो जान चाहिँ ब्यारेज त
त्यो ब्यारेज पुगेर फर्किँदा
हेलो भाभी,
हाँ बोलो।
भाभी वो एक जरूरी काम।
क्या मतलब है तुम्हारा?
हमारे बीच बहुत कुछ हो सकता है।
माया गर्छु
जान्दैन गाडी पारी उयसमा जाने अरे
जाने हो नि त।
हाम्रो झपटमा आउँछ नि त।
छप्परको पालो अहिले।
हामी एकदम तयारीमा छौँ।
फटाफट झर न, फटाफट छिटो गर। माथिको खिचिन्न त, ल आऊ झर, ल झर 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 आऊ।
माथिको खिच्नु न। यो के गर्नु?
बोक न।
हामी देखिरहेका छौँ यो सबैभन्दा यो भारदा सप्तरी नेपालमा पर्ने अति महत्त्वपूर्ण कङ्कालिनी मन्दिर। यो कङ्कालिनी भगवती मन्दिरमा नौरथाको दिन ठुलो भव्यताका साथ मेला लाग्ने गर्दछ। अब हामी यसमा प्रवेश गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू क्रमबद्ध भएर अगाडि बढ्ने।
ये कंकालिनी मंदिर आज 5-6 साल पहले यहाँ स्थापित भा, 5-6 साल।
यसको विशेषता बताइदिनुहोस् न।
यहाँ आने से क्या मिलता है लोग को, क्या मिलता है यहाँ आने से?
यहाँ आने से मनोकामना पूरा होता है। जो मनोकांक्षा लेकर के आदमी आते हैं और माता को दंड प्रणाम करते हैं।
हाँ, कौन माता का मंदिर है ये? कंकालिनी मंदिर, भगवती मंदिर।
कंकालिनी मंदिर, कंकालिनी भगवती मंदिर, तो उनकी मनोकांक्षा पूरा होती है।
यसको स्थान भगवतीको कहिले भयो मन्दिर, यो कहिले बनेको?
यो मन्दिर त 59मा बनेको छ।
59 सालमा। यहाँको मान्छेहरूले चन्दाहरूबाट बनाए कि एकजना व्यक्तिले बनाए कि चन्दाहरूबाट बनाएको हो?
होइन, चन्दैहरूबाट
अलि धेरै यसमा चन्दा दिने को छ यहाँ?
धेरै चन्दा दिने
लोकमान सिंह कार्की
लोकमान सिंह कार्की, उसले बढी दिएको छ।
कति दिएको छ?
यहाँ मेलाहरू पनि लाग्छ, 1,85,000 उसले दिएको छ।
1,85,000।
यहाँ मेला पनि लाग्छ मन्दिरमा?
क्या मेला लाग्छ दसैँमा, ठुलो मेला लाग्छ।
मन्दिरमा मेला लाग्छ? कति दिनसम्म चल्छ?
दसैँमा लाग्छ, दसैँ
कति दिनसम्म चल्छ?
सप्तमीदेखि नै लाग्छ।
सप्तमी, अष्टमी, नवमी
सप्तमीदेखि मेला लाग्छ।
अच्छा, यहाँ
3 रोज ठुलो मेला लाग्छ।
दर्शन गर्न कहाँ कहाँदेखि तीर्थयात्रीहरू आउने गर्छन्? कहाँ कहाँदेखि आउने गर्छन्?
धेरै दूरको आउँछ।
नेपाल अधिराज्यको आउँछ, विदेश इन्डियाको पनि आउँछ दर्शन गर्नलाई।
बाहिरदेखि पनि आउँछ, होइन, म त यहीँबाट आएको त, अनि तपाईँहरूकैबाट आएको त म।
अनि यो मन्दिर चाहिँ पुरा मजाले आओस् है, एकदम राम्रोसँग। भाइ यता फर्क।
फोटो चाहिँ यो
मन्दिर
त्यो हेर्दा चाहिँ
हजुर।
सबै गए हाम्रो विद्यार्थी। यतै हो ल, यहीँबाट ए यहाँ हुनुहुन्थ्यो नि दाइ।
अब चढाउनुपर्छ गाडीमा। तर पनि यसो क्लिप उताको त यसो बुढी आमा भयो मेरीबाट सर यता आउँदै गरे।
अलि टाल्न न, अलिक गाउँ
हाम्रो एकछिन हुन्छ, जहिले तैँले एउटै हो।
बडा अगाडिबाट ल, भिडियोमा के उभिरहेको अगाडिबाट? यहाँ मेरो एक होइन अब भाइ आऊ त। त्यही त, त्यही भनेको यहाँ आऊ आऊ यता आउनु। लु लु ढिलो हुन्छ अहिले, अन्त फेरि भ्याइँदैन।
मुख नबिगार न।
20 रुपियाँ दर्जन यो।
त्यो त निकाल्नु त झैलङ्गो त
भाइ अहिलेको ठाउँमा गाडी राख्नु कि?
हिँड्दै गरेको ब्याक सार्दै जानु, हिँड्दै गर। अनि पछाडिबाट खिच्नु।
कस्तो जग्गा कति गहिरो होला? अगाडि नजाएर अब
किशोर पुलमा जाउँ न।
गहिरो त कति गहिरो।
अगाडि
अहिले हामी सप्तकोशीको सेरोफेरोभित्र विद्यार्थीहरूसँग घुमिराखेका छौँ। हामी दृश्य देखिरहेका छौँ सप्तकोशीको यो पानी।
तपाईँ जानुहोस् न।
फेरि पर्दैन, म पनि धेर भइसक्यो कि जहाँ पनि सर मात्रै छ भन्छन् फेरि। उता जाउँ न, उता गएर जाऊ अगाडि जाऊ महेन्द्र। अनि क्यामेरा यो भिजुअलमा आएपछि सक्छु नि। भनिहाल्नु सर। कोशी यहाँबाट उता चाहिँ लगभग भारत छ, पारी सप्तरी भयो, यता सुनसरी।
सप्तकोशीको नाम पनि भने
यसलाई कोशी ब्यारेज भनिन्छ कि ब्रिज भनिन्छ?
ब्रिज मारा।
किन पस्यो त्यति मान्छेहरू?
यो चाहिँ सप्तकोशी, नेपालका ठुल्ठुला 7वटा नदीहरू मिलेर यो सप्तकोशी बनेको छ। यसका सहायक नदीहरू अरुण, वरुण, तमोर, लिखु, इन्द्रावती, सुनकोशी, दुधकोशी, 7वटा नदीहरू मिलेर यो सप्तकोशी बनेको छ। यहाँबाट पूर्व सुनसरी जिल्ला, यहाँबाट पश्चिम सप्तरी जिल्ला, यो बोर्डरमा छ र यो पुल लगभग नेपाल भारतको सिमानामा पर्दछ। यहाँबाट भारतको बिहार राज्य पर्छ दक्षिणमा। हामी अहिले कन्याम कृष्णाश्रम उच्च माध्यमिक विद्यालय कन्यामबाट आएको भ्रमण टोली अहिले यो कोशी ब्यारेजमा अवलोकन गरिरहेको छ। अब केही छिनपछि हामी कोशी टप्पु वन्यजन्तु आरक्षणतर्फ लाग्दैछौँ।
यो त साह्रै डेन्जर काम होइन नि।
के रहस्यमा छ अरे हेर्नु जाउँ न।
नहेर्ने।
पुरा भोक लागेको छ, अब खाना खाने जग्गा पुग्न आँट्यो। खाना खाने।
देखिनँ मैले त।
के
देखि।
के
आई गाडी के
जाउँ।
प्लानिङ मैले गरेको थिएँ।
एकछिन।
यति हात्ती स्याहार रहेको छ।
इधर देखो,
इधर देखो, इधर।
भन्नु न।
एक करेहरू
यहाँ मरेका जीव कस्तो होइन ल भित्र के जुसहरू छ त?
त्यो खोलमा चाहिँ के
हालेको भए त मैले गएको
उता बारीमा नजाऊ।
जरा यो एउटा त।
यो सिङ के को? त्यो हात्तीको टाउको।
टावर त ऊ माथि छ नि, टावर त यहाँ माथिबाट जाने होइन, टावरबाट हेर्दा देख्छ यताबाट नि टावर हेर्दा। हात्ती यहाँबाट जान्छ अरे भनेको बाटो देख्छ।
नकराइ बस्नु त किन?
एउटै हो कि बेग्लै बेग्लै हो यो?
जुम यो त के खिच्नु एउटा केही जना हो भन्दै हेर्दै।
निन्द्रा लागेर झक्क भइसक्यो मान्छेलाई। साँच्ची हो के हो?
हामीले देख्यौँ।
हामीले पनि देख्यौँ के तिमीले मात्रै पानीको गाउँमा रहेछ।
भित्र पस्नु पर्ने, भित्र साधन बिना त सम्भव छैन।
गएर मक्ख पारिदिनु पर्छ।
प्रवेश गर्यो होइन। अहिले हामी धरान स्थित आइपुगेको छौँ, हाँड्दैछ र अब हामी यहाँदेखि माथि विजयपुरसम्म पुग्नेछौँ र विजयपुरको यात्रापछि हामी फेरि धरान बजार फर्केर हाम्रो यात्रा अगाडि बढ्नेछ।
आइन देखाइदिउ न त्यो मूर्ति।
देखिरहेको छ नि त।
आइन।
यति हो मान्छे हाम्रो
आउँदैछ। एक त्यहाँ भेट नि हिँड्दा साथी।
अङ्कल
पोखरीमा
ओ जो तँ चाहिँ एकछिन निस्किन।
एकछिन अङ्कलले खिच्नुहोस्। अङ्कल
ए
अन्त पौडी खेले पनि त हुन नि,
यसो गर्छ ल। लु यता हेर, फोटो निकालिदिन्छु ल। यता हेर, लु रेडी
सबभन्दा को राम्रो देखिन्छ
रेडी, यता हेर है सबैजना।
एकजना त मन त मुन्ने।
अलिक तिमीहरूको ओ एकछिन ती बस न। खै खै
हामी सबै खिच्ने नि।
हाँसेको देखिन।
एकछिन हजुर, हामी एकछिन हजुर ल।
ल मेरो सेट हाल्नु नि यहाँ राखेर।
लुगा सुस्मे कहाँ हेरिरहेको थियो? ल सानो सुस्मे उनीहरू छ नि त।
एकछिन एकछिन उयो खिच्नु हुँदैछ यिनीहरू।
भयो अब एक घन्टा पछि छिटो आएर सुस्मे।
कन्यामबाट सुरु भएको हाम्रो यात्रा इलाम, त्यसपछि झापा हुँदै सुनसरीको कोशी टप्पु वन्यजन्तु आरक्ष, त्यस्तै कोशी ब्यारेज, धरानका विभिन्न ठाउँहरू हुँदै अहिले हामी विजयपुरमा आइसकेका छौँ। यो विजयपुरको दन्तकाली मन्दिरको दर्शन गरेपछि अहिले हामी विजयपुर स्थित प्रसिद्ध मन्दिर बुढासुब्बामा छौँ, जसलाई किराँतीहरूले सुम्निमा र पारुहाङ हुन्छ सर को प्रतीकको रूपमा यहाँ मान्ने गरेका छन्।
हजुर ठिक हो।
यस क्षेत्रको
र यहाँ एउटा हजुर यहाँ एउटा विशेषता भनौँ, यो बाँसमा नाम लेख्ने परापूर्वकालदेखि एउटा हजुर नाम लेख्ने।
बाँसमा नाम लेखेर चिनो छोड्ने होइन सर।
हजुर
त्यस्तै बाँसमा यहाँको बाँसमा टुप्पो हुँदैन भनिन्छ। साँच्चै नै यहाँको बाँसहरूमा बाँसमा लगाउनु यहाँको बाँसहरूमा टुप्पो छैनौँ। यहाँका सबै बाँसहरू टुप्पो बिनाका छन्।
उनको बाँसको टुप्पो छैन भनेको।
लेखेर चिनो छोड्ने चलन रहेछ, जुन हामी अहिले देखिरहेका छौँ। यहाँ आउने आगन्तुकहरूले बाँसमा आफ्नो नाम लेखेर जाने चलन रहेछ। अहिले हामी प्रसिद्ध मन्दिर बुढा सुब्बामा आइपुगेका छौँ। हामी देखिरहेका छौँ अगाडि बुढा सुब्बाको दृश्य, बुढा सुब्बा मन्दिर पिण्डेश्वरीको दर्शन गरिसकेका छौँ। बुढा सुब्बामा कसले अरे सर त्यो गुलेली गाडेको?
हजुर, यहाँ विजयपुरको बुढा सुब्बा र बुढे सुब्बेनी भन्नेले चाहिँ हजुर
बुढा सुब्बाले यहाँ पहिले गुलेली गाडेको हुनाले त्यही गुलेलीहरू उम्रेर बाँसको रूप धारण गरेकोले गर्दा बाँसमा टुप्पो नभएको किंवदन्ती सुन्नमा आएको छ।
उम्रेर चाहिँ बाँस भएको।
बुढा सुब्बाको प्रसिद्ध मन्दिर बुढा सुब्बा मन्दिर, जसलाई पूर्वाञ्चलको हलेसी जस्तै दोस्रो महादेव स्थान भनेर भनिन्छ।
भगवान् महादेवले सत्यदेवी मरेपछि दोस्रो जन्म पार्वती, पार्वतीको आत्मा सत्यदेवी मरेपछि दोस्रो जन्म पार्वती भयो नि त, श्रीमती महादेवको।
सतीदेवी पार्वती भयो। हजुर हजुर हजुर
र पार्वती मेनका नाम गरेकोमा स्त्रीमा गर्भवास भएर पार्वती नवकेटी नाम भएर जन्मियो हगि।
हजुर हजुर
अनि सानैमा जङ्गलमा तपस्या बस्नुभयो उसले, अनि तपस्या बस्नु गयो हगि।
हजुर
जस्तो पछि पाउँदैन महादेव, पछि पाउँदैन।
हजुर
अनि महादेव आफ्नो श्रीमतीको मायाले बौला हिँडेको थियो।
हजुर
अनि बौलाको लास बोकेर उसको हातमा पतन भए।
हजुर
अनिखेरि सोच्न थाले, कसको कोखमा बाँकी मेरो श्रीमतीले भन्दा मेनका नामको स्त्रीमा गर्भवास भएर पार्वती नभएर तपस्मा गएको थियो।
हजुर हजुर हजुर
शिवजी त्यहाँ पुग्यो घुम्दै, त्यहाँ सोध्यो किन बसेको नानी तिमी जङ्गलमा भन्दा दोस्रो जन्मको पति पाउँदैन शिवजीको ध्यान गरेको छु, मलाई नबोल भनेछ अरे शिवजीलाई।
हजुर हजुर
अरे यत्रो नानीको यत्रो ज्ञान भनेर उसको आत्मबदललाई यहाँ सिकारी लुकुना गरे महादेव।
सिकारीको रूपमा यहाँ लुकेको हुनाले।
ए सिकारी लुक्न आयो, कैलाश सुनेको सिकारी छोडेर कैलाश गएको ठाउँ एक रात
हजुर
यो मन्दिर कति पुरानो मन्दिर हो, कहिले स्थापना भयो?
बस्यो। यो उहिले सत्ययुगदेखि नै तपाईँ राई होइन लिम्बू राई।
हजुर राई हो। हजुर
अनि त्यहाँदेखि भगवान् जुग सक्यो, मानिसहरू राई लिम्बू बुझ्नु के, राई लिम्बू उत्पत्ति, राई लिम्बूले पूजाआजा गरेन, पछि आफूआफै लडाइँ गरे, दार खाने नाचगान गर्ने भयो, बुझ्यो के,
हजुर हजुर
हजुर हजुर ठिक छ ठिक छ।
नरिसाउनु ल। म पनि लडाइँ गरेँ, लडाइँमा हारे, उनीहरू पक्रेर ल्याऊ भनेछ अरे भाग्नेहरूलाई।
हजुर हजुर हजुर
त्यसै कारणले 10जना लिम्बू सिक्किमबाट, 8बाट 8जना राई भने त्यसै कारण 10 लिम्बू 8 राई भएको राई लिम्बूहरू बुझ्नुभयो के।
हजुर हजुर
अनि अरू मान्छे बस्यो धरानमा नफाप्ने मरिहाल्ने,
हजुर
भनेपछि यो किराँतीहरूको चाहिँ इष्टदेव जस्तो भयो।
जन्म्यो मर्ने।
यहाँको पुजारी को बस्छ? राई लिम्बू मगर हुन्छ यहाँको पुजारी।
हामी मगरहरू पनि आएर बसोबास, धरानमा आएर काटेर बसोबास भयो अरे।
हजुर।
अनिखेरि भन्दाखेरि मान्छे जन्मियो सानैमा मरिहाल्ने, जन्मियो मरिहाल्ने। अनि सबैलाई
अनि मगरहरू यसको के पुस्तौली रूपमा हुन्छ? अब तपाईँ पछि यो
होइन पालैसित छ नि,
पालेसित छ,
यो स्तम्भको
पालैसित
तपाईँले पाले मिलाउ।
बारेमा केही भनिदिनुहोस् न।
यो किन यसरी राखियो?
यो के हो?
वा शिर, यो खुट्टा, यो घोडा, धनुषबाट मरेको माछको ड्याङ, त्यो पट्टि बनेको उसको हातहरू शिखण्डी महाराज अगुवा पछुवा, तलपट्टि निशानमै माथि गौरी माता।
हजुर हजुर, यो लुकेर बसेको हुनाले यस्तो रूप भएको हो।
नमुना एक दिन बस बसेर गएको अरे कैलाश।
अनि यहाँको बाँसहरूमा त हामीले टुप्पो देखिनौँ है, त्यो चाहिँ के को
त्यो पछि धनुषबाट मरेको माछको ड्याङ गरे।
धनुष गाडेर त्यहाँबाट उम्रेको?
यहाँ रूपतिर यहाँ एक रात सुतेर सिकारी काम छोडिएर कैलाश गएको
हजुर, त्यही धनुषबाट उम्रेको हुनाले बाँसको टुप्पो छैन, धनुषमा पनि टुप्पो हुँदैन थियो।
बाँसको ड्याङ छिप्यो भने त भाँचिन्छ।
ए हजुर, ल
अनि।
अफिसर बन्न सक्ने सङ्केत हो। ध्यान दिएर पढ्नुहोस्, कुनै परीक्षा हुँदैन।
छैन मेरो लेख्ने उयो नै।
आफ्नो नाम लेखेर चिनो छोड्ने अथवा आफूले इच्छाएको व्यक्तिको नाम लेख्ने प्रचलन रहेछ। त्यसैले यहाँ कोही आफ्नो नाम तथा कसैले आफूले इच्छाएको व्यक्तिको नाम लेखे जस्तो बुझिन्छ। उहाँको मिसेसको नाम लेखे जस्तो लागिरहेछ मलाई।
हजुर
हाम्रो एलबिन सर पनि अहिले नाम लेख्नु पुरा व्यस्त हुनुहुन्छ।
गरौँ। र अहिले हामीले योभन्दा अगाडि प्रदीपजीले कोशी टपुबाट एउटा साह्रै राम्रो पुरस्कार ल्याएको पनि देखिसकेका छौँ।
उहाँले सायद इलाम लगेर यो पुरस्कार, यो उपहार चाहिँ हामीलाई फेरि सो गर्नुहुन्छ होला प्रदीपजीले।
अहिले सायद उहाँले छ्याउनु भएको व्यक्तिको नाम होला लेखिरहनु भएको छ। उहाँले हामीलाई देखाउन चाहिरहनु भएको छैन र प्रष्टसँग पनि लेख्न चाहनु भएन। यो नाम सायद उहाँ गोप्य राख्न खोज्दै हुनुहुन्छ होला।
पारा त आउँदैछ सर पनि यो देख्न पठाउनु भएको।
यसो घुमाएर नि यसो पारिदिनु भयो।
सुषमा, चिनाको नाम सुतिकाको नाम चाहिन्छ नि। सुषमा नै हो। के हो त? गेनु। कर्कट राशि, शनिको दशा छ। राहु केतु शनि उल्का भ्रामरी खराबी दशा चल्दैछ अहिले। श्रीमान हुँदैन, जागिरे अफिसर श्रीमान पाउनुहुन्छ। यस्तो देखाइदियो। चिनाको सुतिकाको नाम चाहिन्छ।
खै के पो त्यो?
कुम्भ राशि हो। कुम्भ राशि हो, त्यो कुम्भ राशि नै हुन्छ। अब कुम्भ राशिको मान्छे राहु केतु शनि सङ्कट उल्का भ्रामरी खराबी ग्रह चलेको थियो अगाडि, अहिले छैन, सक्यो। चिताएको काम पुर्याउने विद्यारेखा चौपट्टै राम्रो हो। यस्तो विद्यारेखा हुने मान्छेले लगनशील हुने हो भने हरेक परीक्षामा फर्स्ट डिभिजनको मार्क आउँछ भन्नु, 60% भन्दा माथि, 70 भन्दा माथिको नम्बर ल्याउँछ हरेक परीक्षामा, हरेक विषयमा। त्यस्तो देखाइदियो, राम्रो छ भाग्यमानी। तपाईँको मन प्रेम व्यवहार पो हुन्छ त व्यवहार रेखामा। तर तपाईँको बाबाट सासू ससुराबाट छोरीलाई जतिकै माया गर्ने, सासू ससुराबाट छोरीलाई जतिकै माया पाउनुहुन्छ।
अहिले चाहिँ मेरो हामी कति चाहन्छु मलाई
यहाँ ज्ञान देखाइदियो, के देखाइदियो भने दाजुभाइ धेर छैन भने धेरै भाइ दुई भाइ नभए एकजना भन्छ, कति छन् दाजुभाइ?
एकजना।
एकैजना। ठिक छ, राम्रो भाग्यमानी। दिदीबहिनीको सँगै बिहे गर्नको लागि 22 वर्ष ननागी बिहे नगर्नु।
के हुन्छ?
अहिले गर्नुभयो भने पुनर्विवाह आफूले गर्नुपर्ने, चौताको सामना गर्नुपर्ने।
जातकोसँग हुन्छ कि अजातकोसँग हुन्छ?
अन्तर्जातीय देखाइदियो है बाबा। इन्टर राहु केतु शनि सङ्कट उल्का भ्रामरी खराबी ग्रहले दुःख दिएको छ अहिले। चन्द्रकला राहुको दशा चल्दैछ, राहु पो चल्दैछ अहिले। शनि सङ्कट त थियो सकियो, तर राहु भ्रमणशील छ अहिले।
बिर्सिने बानी अलि धेरै छ।
तपाईँको राशिमा राहु भ्रमणशील छ। त्यसो हुँदाखेरि कार्यमा अवरोध, चिताएको काममा अब असफल हुन सक्छ राहुले गर्दा। लगनशील हुनुहोला, अल्छीलाई जितेर अनि मात्रै तपाईँको सफल हुनेछ भने। के के किन्ने हो?
आएको लैजाउँ न, सम्झना पनि हुन्छ।
मलाई पनि किन्ने है।
हाम्रो फोटोग्राफर प्रदीपजीलाई पनि एउटा चिनो, यो विजयपुरको चिनो दिने।
I'm Sushma.
यहाँको छु,
भयो।
यहाँको छु भन
I'm Chanda. I'm Srijana.
ल
I'm Rajina. I'm Sisira. I'm Binu.
अब यतिलाई छुनु
एकछिन ल, म भन्छु ल। यहाँलाई यो आजको भ्रमण कस्तो लागिरहेको छ? यहाँलाई यो भ्रमण कस्तो लागिरहेको छ?
राम्रो
म LG Rai.
भइगयो त्यसो भए।
I'm Subhash KC.
नमस्कार, म Julendra Koirala. I am Ved Prasad Limited.
I'm Sanjeev Khadka.
कस्तो लागिरहेको छ?
अत्यन्तै राम्रो छ, तर नानीहरूले अहिले हामीले होटलको अलिक अभावले गर्दाखेरि राम्रो छ। हामी सबै ठाउँमा समयमा पुग्न सकिरहेका छौँ, सबै ठाउँलाई राम्ररी अध्ययन गर्न पाइरहेका छौँ। अहिले हामी धरानको बुढा सुब्बा, विजयपुरको बुढा सुब्बा भन्ने ठाउँको मन्दिरको छेउमा परिसरमा भएको यो चौतारामा चाहिँ परिचयात्मक कार्यक्रम गरिरहेका छौँ।
त झोलेन्द्रजी, यहाँलाई कस्तो लागिरहेको छ आज भ्रमण?
आजको यो भ्रमण एकदमै रमाइलो छ र सबै आउँदा साथीहरू पनि मसिनो साथीहरूलाई पनि हौसला बढोस् भन्ने हामी चाहन्छौँ।
तपाईँ फेरि पनि भ्रमण गर्न चाहनुहुन्छ कि नै यो क्षेत्रमा?
भ्रमण चाहन्छु।
भाइको नाम?
सञ्जीव खड्का। मेरो विशाल भण्डारी।
नमस्कार, म बाबुकुमार खड्का।
एकदमै रमाइलो
कहाँ कहाँ घुम्यो त अहिलेसम्म?
अहिले हामी कोशी ब्यारेज, कोशी ब्यारेज, बुढा सुब्बा
ठाउँहरू घुम्यो।
बुढा सुब्बा पनि घुम्यो
मजाले।
यहाँको नाम?
I'm Bhaskar. I'm Durga.
I am Bharat.
त्यसो रहँदा के के कठिनाइहरू आइपर्यो?
यहाँ धेरै कठिनाइहरू आइपरे र पनि हामीले
त्यसको बावजुद पनि हाम्रो सरहरूले धेरै सहयोग गरिदिएको कारणले गर्दा हामीले यो कार्यक्रम सफल बनाउन सफल भयौँ। त्यसमा म आभार छु।
मेरो नाम गोपाल खड्का हो, घर कन्याम 9 गोगाने।
यहाँलाई आजको भ्रमण कस्तो लागिरहेको छ?
एकदमै रमाइलो लागिरहेको छ, रमाइलो रमाइलो ठाउँहरू भ्रमण गरेँ।
मेरो नाम चन्द्र खड्का, कन्याम 9 गोगाने।
मेरो नाम मेहरमान खड्का, कन्याम 9 गोगाने हो।
नमस्कार, मेरो नाम रोहित खड्का, कन्याम 9 गोगाने।
मेरो नाम भोजराज निरौला, कन्याम 4 तारौँ।
मेरो नाम चाहिँ बौलो, कन्याम 5।
यहाँलाई आजको भ्रमण कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ। कोशी ब्यारेज गइयो, धरानको बुढा सुब्बा मन्दिरमा गइयो।
भाइहरू खुसी हुनुहुन्छ यो भ्रमणदेखि?
हजुर, एकदमै।
धन्यवाद। मित्रहरू, आजको यो भ्रमण हाम्रो लगभग अन्तिम चरणमा आइपुगिसकेको छ। यहाँलाई यो भ्रमण कस्तो लागिरहेछ?
निकै नै रमाइलो लागिरहेछ।
एकदम रमाइलो भएको छ।
रमाइलो छ।
मेरो नाम रोशन दाहाल।
मेरो नाम सौरभ आचार्य।
अलि बिस्तारै भन्नु न।
मेरो नाम रोशन दाहाल।
मेरो नाम महेन्द्र नेपाल।
मेरो नाम राजन सापकोटा।
मेरो नाम केशव श्रेष्ठ, जिर्मल चारणे हो।
मेरो नाम गिरिराज श्रेष्ठ, कन्याम 100।
आजको यो भ्रमण कस्तो लागिरहेको छ?
सोचेभन्दा बढी रमाइलो लागिरहेको छ।
नयाँ ठाउँ आउन पाउँदा एकदम खुसी लाग्यो।
ए भाइहरू,
यहाँहरूलाई नि आजको यो भ्रमण कस्तो लागिरहेको छ?
एकदमै रमाइलो, सोचेभन्दा धेरै राम्रो।
रोचक ढङ्गले सम्पन्न भइरहेको छ।
अहिले नयाँ ठाउँ आइरहेको
यहाँ आउँदा पिँढीहरूले पनि यसरी नै।
मेरो नाम शरण।
एकछिन, ए सिधा बस्नु भाइ।
मेरो नाम शरण तामाङ।
मेरो नाम उज्जवल गिरी।
Jeevan Tamang. I am Sakun Sharma. I'm Dinesh Rai.
फेरि अलिक साह्रो।
यहाँलाई आजको यो भ्रमण कस्तो लागिरहेछ?
एकदम रमाइलो।
सबै साथीहरूसँग घुम्नु पाउँदा एकदम रमाइलो
लागिरहेछ।
आउँदो पिँढीहरूलाई के सूचना दिन चाहनुहुन्छ यो भिडियो टेपको मार्फतबाट?
आउँदा पिँढीलाई पनि अब यसरी नै राम्ररी भ्रमण ठाउँमा जानुहोस्।
यसरी नै भ्रमण गर्नुहोस्, राम्रो
धन्यवाद।
यहाँ बहिनीहरू
यहाँको शुभ नाम?
Hi, I'm Sabina Sherpa. Hi, I'm Tara. Hi, I'm Chepi.
यहाँहरूलाई
एकदमै रमाइलो भइरहेको छ।
कस्तो किसिमको रमाइलो फिल गर्दै हुनुहुन्छ?
कस्तो किसिमको रमाइलो। हाँसेर नआउनु पर्यो।
अप्ठ्यारो हुन्छ क्या सर? फेरि अप्ठ्यारो
हुँदैन।
यहाँको शुभ नाम?
क्या मेरो घनश्याम शिवाकोटी।
मेरो नाम दिनराज निरौला।
दिनराज सर, आजको भ्रमणबारे थोरै समग्रमा भनिदिनुहोस् न, बताइदिनुहोस्।
आजको भ्रमण एकदम हामीले सोचे अनुसार हाम्रो दायराभित्र रहेर हाम्रो प्लान अनुसार हामी गर्न सफल भएका छौँ। हामीले अन्तिम पोइन्ट यो विजयपुरलाई राखेका थियौँ। अहिले हामी कोशी टप्पु वन्यजन्तु आरक्ष, कोशी ब्यारेज, कङ्कालिनी मन्दिर, त्यस्तै धरानका विभिन्न ठाउँहरू, इटहरीका विभिन्न ठाउँहरूको भ्रमण गरिसकेर अहिले हामी विजयपुरमा आइसकेका छौँ। अब हाम्रो यो अन्तिम गन्तव्य स्थल हो। यस पश्चात हामी इलामतर्फ प्रस्थान गर्नेछौँ।
दिनुलाई
तपाईँको परिचय?
नमस्कार, मेरो नाम ख्याम भुजेल हो। श्री कृष्णाश्रम उच्च माध्यमिक विद्यालय कन्याममा अवस्थित रहेर यहाँसम्म आज हामी भ्रमणको सिलसिलामा आइपुगेका छौँ।
भ्रमणको बारेमा छोटकरीमा केही जानकारी गराउनुहुन्थ्यो कि?
हामीले सोचेभन्दा अत्यन्तै रोमाञ्चक तरिकाले अगाडि बढेको भ्रमण आज सम्पन्न हुनको लागि हामी यहाँ चौतारामा केही क्षण रमाइलो गर्नको लागि उपस्थित भएका छौँ। अब हामी सायदै गन्तव्यस्थलतिर लाग्छौँ।
धन्यवाद।
धन्यवाद।
पातली मोरी लैजाने आसामको, लैजाने आसामको।
यहाँ रातो बाल्टी
बडाउमा गएर अहिले मागेर म
त्यो तिमी अब मिलाउँदै गर म
अनि काटेर कि
निकालिदिन न।
एउटा केटी।
राम्रै भएछ नि।
सरले यहाँ भन्दै गरेको नि, बस है, समाउ समाउ लड्छ। ए राम्रोसँग बस है। अहिले खाना आएपछि गर्नु नि, रित्तो पनि गर्नु। केटाहरू हातले खाँदो रहेछ।
अब भैयाले धुलाई भेट्छ।
अचार ल्याऊ, अचार। अचार छैन?
रन्का छुट्याइहाल्यो।
पैसा पाइहाल्छ।
यो खाना हालेको छैन हौ। यार, यहाँ खाना
तपाईँ अचार छैन?
हालेको छैन यहाँ त, के हो? एक प्लेट भयो।
खाना खाना चम्ची चाहियो? अचार छैन?
एक चम्चा हालिरहेको छु यहाँ।
भेराइटी अब खुवाएकै हो।